आज हामी यस वालिङ क्षेत्रको पतञ्जलीबाट विरोध कार्यक्रम आयोजना गरेको हुँदा हामी यहाँ रिपोर्टिङको क्रममा आइरहेका छौँ। अबको केही बेरमा रिपोर्टिङ गरेसँगै यहाँबाट आन्दोलन सुरु हुने पनि उहाँ हाम्रो स्रोतहरूले जनाइरहनु भएको छ। यद्यपि सम्पूर्णजनाहरू यस स्थानमा हुनुहुन्न भने कृपया आएर साथ दिनुहुन पनि उहाँहरूले आह्वान गरिरहनु भएको छ। र अब हाम्रो यहाँ जीप आइसकेको छ र जीप आन्दोलन विरोध कार्यक्रममा अगाडि बढ्न लागिरहेको छ। हामी देख्न सक्छौँ, हामी तपाईँलाई देखाइरहेका छौँ। हामी यहाँ अब रिपोर्टिङको क्रममा देखाइरहेका छौँ तपाईँलाई। अब विरोध जुलुस निस्किन लागिसकेको छ। हामीले स्रोतले भनेअनुसार हामीले वालिङको यस पतञ्जली क्षेत्रबाट वालिङ मोड हुँदै खहरे 83 रामबाच्छासम्म र रामबाच्छाबाट फर्किएर वालिङ मोड र वालिङको तल्लो भुम्रेहरूमा गएर आएर फेरि वालिङमै दीप प्रज्वलन गर्ने भन्ने विरोध कार्यक्रम भनिराख्नु भएको छ।
हेलो हेलो, अब हाम्रो विरोध कार्यक्रमको र्याली सुरु हुँदैछ।
र हाम्रो
हामी धेरै होइन, 2 मिनट गरेर वालिङको मोडमा बस्नेछौँ।
अब स्रोतका अनुसार 2 मिनट वालिङमा बस्ने उहाँहरूको भनाइ छ।
सबैजनालाई कुर्नेछौँ, सबैजना आइदिनु होला 2 मिनटभित्र त्यहाँ।
र अबको केही क्षणमा नै विरोध कार्यक्रम सुरु हुन गइरहेको छ। प्रहरीहरू तैनात अवस्थामा अगाडि शान्ति सुरक्षाका लागि खटिरहनु भएको छ।
हेलो, सवारी साधन भएका दाजुभाइ दिदीबहिनीहरू आफ्नो सवारी साधनलाई व्यवस्थित ढङ्गले राखिदिनु हुन म अनुरोध गर्दछु।
यद्यपि आजको आन्दोलनमा भने कुनै पनि घटनाहरू नहुने र विरोधमा उग्र नहुने भन्ने यहाँको जुन आयोजकहरूले जनाइरहनु भएको छ। र यद्यपि कसैले पनि ढुङ्गामुढा नगरिदिनुको लागि पनि म मिडियाको तर्फबाट हार्दिक हार्दिक अनुरोध गर्दछु।
अबको केही छिनमा नै हामीहरूको यो दोस्रो दिनको विद्रोह सुरु हुन गइरहेको छ।
हामी तपाईँलाई देखाइरहेका छौँ यति बेला रिपोर्टिङको क्रममा।
सबैजना संयमित ढङ्गले शान्तिपूर्ण तरिकाले यो कार्यक्रमलाई चाहिँ सुसम्पन्न गर्नुपर्ने हुन्छ।
स्वागत छ तपाईँलाई।
हजुर नमस्कार।
जुन अहिले जेनजीले गरेको यो देश परिवर्तनको लागि जुन विरोध कार्यक्रम छ, तपाईँ पनि जेनजीबाट आउनु भएको छ, तपाईँलाई के लाग्छ परिवर्तन सम्भव छ?
र यहाँ उपस्थित सबैजनालाई नारा लगाउने बेलामा चाहिँ सभ्य भाषाको प्रयोग गरिदिनु हुन म अनुरोध गर्दछु। कुनै पनि किसिमको अश्लील शब्दहरूको प्रयोग नगर्नु हुन हामी अनुरोध गर्दछौँ, किनभने हामीहरूले अश्लील शब्दहरूको प्रयोग गर्यौँ भने समाजमा हामी जेनजीहरूको नै बेइज्जत हुन जान्छ।
परिवर्तन सम्भव छ। हाम्रो एकदमै यो आन्दोलनलाई मैले सुरुदेखि नै समर्थन गर्दै आइरहेको छु होइन। जे छ यो राष्ट्रमा भ्रष्टाचार धेरै मौलाएको थियो, जनताहरूले एकदम कुरिरहेका थिए कि हामी 84मा ब्यालेटबाट परिवर्तन गर्छौँ भनेर, तर यी ठुला दलका नेताहरू, पुराना हालिमुहाली गरिरहेका नेताहरूले यो समय पनि पर्खन धैर्यतासँग राख्न दिएनन्।
र
तत्कालै सामाजिक सञ्जालहरू बन्द गरेर युवाहरूको, जनताहरूको चाहिँ मुख बन्द गर्ने जुन काम गरियो र नेताहरू आफ्नो चाहिँ एकदम महत्वाकांक्षा बोकेर जनतालाई नटेर्ने खालको जुन अवस्था सिर्जना गर्यो, यसले गर्दा हाम्रो युवा पुस्ताहरू जागेर यति छिटो यो परिवर्तनको सङ्घारमा यो राष्ट्रलाई पुर्याइदिनु भएको छ। यसमा धेरै धेरै हामी सधैँभरि साथ, सहयोग र समर्थन रहनेछ।
जसरी आज काठमाडौँमा चाहिँ नेताहरूको भागाभाग स्थिति छ, मुटु हल्लाइरहेका छन् जनताले नेताहरूको र भागाभाग स्थिति छ, के परिवर्तन साँच्चै सम्भव छ?
एकदम सम्भव छ होइन, सम्भव भइसक्यो भनेर मान्नुपर्छ, किनभने अब नेताहरूका घर ध्वस्त भइसकेका छन्, नेताहरू सबै एउटा सुरक्षा निकायको घेराभित्र बसिसकेका छन् भनेपछि अब चाहिँ यो सम्भव भइसकेको छ।
भ्रष्टाचार निवारण हुन्छ?
अब चाहिँ हामी यो विजयको अन्तिम चरणमा छौँ भन्ने चिज मैले देखिरहेको छु।
भनेपछि हाम्रो यो वालिङमा पनि आज विरोध कार्यक्रम भइरहेको छ। यद्यपि हाम्रो काठमाडौँमा त हिजो जुन 20-21 जना विद्यार्थीहरूले ज्यान गुमाउनु भएको छ, उहाँप्रति तपाईँको के धारणा छ?
उहाँहरूप्रति एकदमै सम्मान छ, उहाँलाई हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु पहिला, र एकदम साहसीको साथ उहाँहरूले ज्यान गुमाउनु भएको छ यो देशको परिवर्तनको लागि। अहिलेसम्मको यो सबै आन्दोलनहरूमा उत्कृष्ट एउटा चाहिँ इतिहास लेख्ने उहाँहरूले मौका उहाँहरूको नाममा छ। तर एकदम दुःख लागिरहेको छ कि हाम्रा भर्खरका एकदम पढ्न गएका विद्यार्थीहरू, हाम्रा छोराहरू समानका विद्यार्थीहरूलाई चाहिँ राज्यले यसरी निर्मम तरिकाले हत्या गरेको छ। यो हत्या नै हो र यसलाई चाहिँ उहाँहरूको आत्माले शान्ति पाउनको लागि हामीले यो देशमा एउटा चाहिँ उहाँहरूको जसरी आन्दोलनमा उत्रिनु भएको थियो, जे उद्देश्यको लागि साथ त्यो पुरा गर्नको लागि हामी अब लाग्नुपर्छ र लागिरहेका छौँ भन्न चाहन्छु।
धन्यवाद तपाईँलाई। हामीसँग हुनुहुन्थ्यो जेनजी युवा कृष्ण प्रसाद रेग्मी भिरकोटबाट। र हामी अब यति बेला तपाईँलाई प्रत्यक्ष प्रसारणमा देखाइरहेका छौँ। अब हाम्रो विरोध कार्यक्रम सुरु भइसकेको छ। अब हामी तपाईँलाई रिपोर्टिङको क्रममा विरोध कार्यक्रम देखाइरहेका छौँ। अबको हाम्रो रिपोर्टिङ विरोध कार्यक्रमतिरै हुन्छ। सबैजनाले हेरिदिनु होला, सेयर गरिदिनु होला। परिवर्तन सम्भव छ भन्दै यहाँ अत्यन्तै लागिरहनु भएको छ युवाहरू। तपाईँ देख्न सक्नुहुन्छ भ्रष्ट नेताहरूले चाहिँ आफ्नो देशको भ्रष्ट गरेर भागाभाग गरेका छन्। आज हामीले यद्यपि न्युज सुने अनुसार भन्ने खबर पनि हामीले विभिन्न स्रोत माध्यमबाट थाहा पाइसकेका छौँ। र अबको यात्रामा हामीले तपाईँलाई यस विरोध कार्यक्रमको छेड देखाउन गइरहेका छौँ। कृपया धैर्य भएर पनि हेरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र यस आन्दोलनमा कुनै पनि किसिमका ढुङ्गाहरू प्रहार नगरिदिनु हुनको लागि पनि म सम्पूर्णलाई अनुरोध गर्दछु। नमस्ते, स्वागत छ।
Thank you.
तपाईँ पनि जेनजीको तर्फबाट आउनुभएको छ, के परिवर्तन साँच्चै सम्भव छ?
सम्भव छ, सम्भव हुन्छ। अहिलेको आन्दोलन चाहिँ समर्थनमा आएको हो। हामी यो चाहिँ जायज समर्थन हो र यो नालायक सरकार छोड्नै पर्छ र युवाहरूको सरकार बन्नुपर्छ।
जसरी अहिले नेताहरूले चाहिँ भागाभाग स्थिति काठमाडौँमा भइसकेको छ, नेताहरूको घरमा आगजनी भइसकेको छ, तपाईँले चाहिँ अब यिनीहरू सम्बन्धमा ठिक हो या गलत हो के भन्न चाहनुहुन्छ?
होइन, परिस्थिति जन्य चाहिँ जन्माएको नेताहरूले आफैले यो समस्या क्रिएट गरेको हो। पहिले सुनेको भए यो अवस्था आउने थिएन। त्यसो भए अहिले गरिरहेको अझै सतर्क भएर यो छोडिदिने जनताको इच्छा अनुसार चाहिँ अहिलेको चाहिँ युवाहरूको मागलाई सम्बोधन गरेर अगाडि बढ्नुपर्ने मैले देखिएको छु।
धन्यवाद। हामी त्यसै गरी विरोध कार्यक्रममा एकजना जेनजीसँग बोल्न गइरहेका छौँ। तपाईँलाई स्वागत छ।
धन्यवाद हजुर।
के देशमा साँच्चीकै भ्रष्टाचार निवारण होला त आजको यो जेनजीको विरोध कार्यक्रमले?
यो युवा शक्तिभन्दा ठुलो शक्ति कुनै पनि शक्ति हुन सक्दैन। यो शक्तिको यो ऊर्जाले गर्दाखेरिमा देशमा भ्रष्टाचार निवारण भएर सुशासनको सुरुवाती हुन्छ भन्नेमा हामी पनि विश्वस्त छौँ।
जसरी अहिले देशका राष्ट्रिय ठुला पार्टीहरूका उच्च पदस्थ नेताहरूको त भागाभाग चलिरहेको छ, काठमाडौँमा घर तोडफोड गरेका छन्, आगजनी गरेका छन्, यिनीहरूको मुटु जनताले हल्लाइसकेका छन् र यिनीहरूको अब यो अन्त्य नै हो या यिनीहरू फेरि पुनर्स्थापना भएरै पार्टीमा आएर देश चलाउँछन् अथवा यिनीहरूलाई आजैबाट हामीले फाल्न सकिन्छ, के छ तपाईँको धारणा?
यो विचार के हो भने ठुलो भन्ने कुरा असल कर्मबाट हुने हो। आफूले जे कर्म गरियो त्यो कर्मको फल सबैले भोग्नुपर्छ र असल कर्म गरेर देशप्रति नै वफादार भएको भए यो अवस्था आउँथेन। यो अवस्था जनताले युवा शक्तिले बुझिरहेको हुनाले यसको परिणाम त जसले पनि भोग्नुपर्ने हुन्छ।
भनिन्छ जनता नै जनार्दन हुन् भनिन्छ, के यो साँच्चै केही भनिएको हो? तपाईँलाई लाग्छ वास्तविकता नै हो यो?
जनार्दन पनि हो, त्यो जनता गड पनि हो। नेताको लागि जनता गड हो र देवता सरह नै मानेर पुजेर जनताप्रति वफादार हुनुपर्ने थियो, जुन रूपमा नभएर यो अवस्था आयो। यो अवस्थाको परिणाम त अब भोलिका दिनहरूले देखाउँछन्।
धन्यवाद। जाँदा जाँदै तपाईँको छोटो परिचय दिनु।
मेरो दीपक लम्साल, म अहिले शिक्षण पेसामा कार्यरत छु।
कुन विद्यालयमा हुनुहुन्छ जानकारी गराइदिनु होला।
पूर्णामृत भवानी माध्यमिक विद्यालयको प्रधानाध्यापक।
हस्, धन्यवाद सर। यति बेला हामीसँग पूर्णामृत भवानी माध्यमिक विद्यालयका प्रधानाध्यापक सर हुनुहुन्थ्यो र हामीले उहाँसँग पनि यस देशको भ्रष्टाचारको बारेमा रिपोर्टिङ गऱ्यौँ। उहाँको भनाइअनुसार परिवर्तन सम्भव छ भनेर उहाँ भर्खरै बिदा हुनुभएको छ र अब हामीले तपाईँलाई विरोध कार्यक्रम देखाउन गइरहेका छौँ र अब तपाईँ देख्न सक्नुहुन्छ यस जेनजीको विरोध कार्यक्रमको प्रत्यक्ष प्रसारण हामी तपाईँलाई देखाइरहेका छौँ। त्यति बेला एकछिनसम्मको लागि मलाई बिदा दिनुहोला।